हेलो साथीहरू, तपाईहरुलाई स्वागत छ युथिङ क्रेजीको प्लेटफर्ममा। आज तपाईहरुको लागि म 7 मार्क्सको फिक्स 7 मार्क्सको नेमिङ रिएक्सन लिएर आएको छु है। फिक्स 7 मार्क्सको अर्ग्यानिक केमिस्ट्रीको नेमिङ रिएक्सन है। यो हेर्ने बित्तिकै तपाईहरुलाई लाग्छ यो 63 वटा नेमिङ रिएक्सन मैले लेखेको छु। यो 63 वटा नेमिङ रिएक्सन पढिसकेपछि अन्त हेर्नुपर्ने कुरो हुँदैन है। सबै नेमिङ रिएक्सन पढ्नु, 7 मार्क्स तपाईको झोलीमा आउँछ, 7 मार्क्स तपाईको झोलीमा आउँछ है, ग्यारेन्टीको साथ। अब यहाँ हेर्नु त यो नेमिङ रिएक्सन कस्तो छ भनेर तिमीहरूलाई जान्न मन लाग्यो हो नि त, हो हेर न, राइमन टाइमन रिएक्सन कति धेरै इम्पोर्टेन्ट रिएक्सन हो नि त। Reimer Tiemann reaction, dehydrohalogenation reaction, Wurtz reaction, Wurtz Fittig reaction, Fittig reaction कति धेरै इम्पोर्टेन्ट रिएक्सन हो, हो कि होइन? यो रिएक्सनहरू तपाईँले पढ्न सक्नुहुन्छ एक्जाम पोइन्ट अफ भ्यू। एनइबीमा फाटिदिने हो कि यो सबै रिएक्सनहरू पढेर आउन, एनइबीलाई त आग लगाइदिने एनइबीमा के, एनइबीको सल्युसन सबै राम्रोसँग गर, एनइबीमा त सबै गर्न सकिन्छ। हेर त यहाँ इथाइल अमाइन रिएक्सन छ, Markovnikov's reaction, anti Markovnikov's rule छ, ग्रिग्नार्ड रिएजेन्ट छ, ओजोनलाइसिस हो। यस्तै गरी जम्मा 63 वटा रिएक्सन मात्र हो। यो 63 वटा रिएक्सन पढिसकेपछि 7 मार्क्सको त नेमिङ रिएक्सन आउँछ नै आउँछ। 7 मार्क्सको नेमिङ रिएक्सन आउँछ नै आउँछ। साथसाथै के पनि हुन्छ, ABCD identify गर्छ नि, हो त्यसमा पनि यो काम लाग्छ। त्यहाँ कसरी काम लागेको हुन्छ साथीहरू, त्यहाँ कसरी काम लागेको हुन्छ भनेर जस्तै अन्डरगोज क्लेमेन्सन रिडक्सन भन्छ, हो कि होइन? गिब्स पोजिटिभ आइडोफर्म टेस्ट भनिदिन्छ, हो कि होइन? गिब्स पोजिटिभ आइडोफर्म टेस्ट भन्छ, गिब्स फेलिङ सल्युसन टेस्ट भन्छ, टलेन टेस्ट भनिदिन्छ, हो कि होइन? अन्डरगोज रोजनबर्ग रिडक्सन भनिदिन्छ, हो। यसरी नामहरू भनेर है त्यहाँ चाहिँ छुट्याउ भनेर भन्छ, ABCD छुट्याउ, हो त्यहाँ पनि काम लाग्छ। त्यही भएर यो 5 मार्क्सको जुन आइडेन्टिफिकेसन हुन्छ नि, हो त्यसमा पनि काम लाग्छ। नेमिङ रिएक्सन त 7 मार्क्सको भयो नि भयो, त्यो फिक्स भयो नि भयो। अर्को चाहिँ हामीले त्यहाँ पनि काम लाग्छ। ल अर्को हेरौँ त, ढिला नगरिकन अर्को हेरौँ। यहाँ हेरौँ त साथीहरू के छ, सेन्डमेयर रिएक्सन कति धेरै इम्पोर्टेन्ट छ सेन्डमेयर रिएक्सन, हो कि? Friedel Craft alkylation, Friedel Craft एउटै टाइपको देखिएछ तर अल्काइलेसन, अल्काइल ग्रुप थप्ने, एसाइलेसन, एसाइल OCH3 थप्ने, एसाइल ग्रुप थप्ने, हो कि होइन? हो। हेर त DDT test, यो त यति इम्पोर्टेन्ट छ कुरै छोड्दो। उलमान रिएक्सन, अहिले एउटा नयाँ रिएक्सन आएछ उलमान रिएक्सन, यो पनि कति इम्पोर्टेन्ट, धेरै इम्पोर्टेन्ट छ के। अनि तिमीहरूले के सोध्छौ, सर यति धेरै रिएक्सनहरू छ, कसरी पढ्ने, के गरी पढ्ने, तिमीहरू टेन्सन नलिग के। यसको सबै सल्युसन, सबै PDF solution हाम्रो चाहिँ टेलिग्रामको लिङ्क डिस्क्रिप्सनमा दिएछ, त्यहाँ क्लिक गर्ने बित्तिकै सबै सल्युसन पाउन सक्नुहुन्छ, सबै सल्युसन पाउन सक्नुहुन्छ है। तपाईँले टेन्सन लिनु पर्दैन है, सबै सल्युसन पाउन सक्नुहुन्छ। अब हेरौँ, अर्को हेरौँ, अर्को रिएक्सनहरू हेरौँ त, यता हेरौँ, अक्जो प्रोसेस छ, के छ? Oxo process, iodoform, dehydration of alcohol छ, esterification reaction, Tollens test, Fehling solution test, Cannizzaro reaction, Baeyer test, यिनीहरू छ कि छैन? अर्को यहाँ हेरौँ त, यता विलियमसन सिन्थेसिस है, इथरमा हेर त, इथरमा कति धेरैचोटि सोधेको हो कि, हो कि होइन? धेरैचोटि सोधेको हो नि त विलियमसन सिन्थेसिस। DNP test भन्नै सकिन्न कतिचोटि आएको रिएक्सन हो यो। कार्बोलाइजेसन रिएक्सन, त्यसपछि अल्डोल कन्डेन्सेसन, हाइड्रोबोरेसन, अक्सिडेसन, यो रिएक्सनहरू हो। यो सबै रिएक्सनहरू धेरै इम्पोर्टेन्ट। त्यही मैले भनेको A to Z हरेक रिएक्सनहरू, नेमिङ रिएक्सनहरू मैले यहाँ लेखाइदिएको छु। यो सबै रिएक्सनको सल्युसन हेर्नुहुन्छ भने हाम्रो टेलिग्रामको च्यानलको लिङ्क तल दिएछ डिस्क्रिप्सनमा, त्यहाँ क्लिक गर्नुहोला, सबैको तपाईँले सल्युसन पाउन सक्नुहुन्छ है। ल अब यहाँ हेरौँ त, हफमेन ब्रोमाइड रिएक्सन 39 नम्बरको आयो, हफमेन ब्रोमाइड रिएक्सन छ, बेन्जोइन कन्डेन्सेसन छ। यहाँ हेर, यो पनि इम्पोर्टेन्ट रिएक्सन छ, स्टेफेन रिडक्सन छ। यो रिडक्सनहरू धेरै इम्पोर्टेन्ट छ, तपाईँहरूले पढ्नु होला। मैले यसरी बनाइदिएको छु, यति पढिसकेपछि तपाईँले नेमिङ रिएक्सन अरू हेर्नै पर्दैन है। त्यही भएर मैले सबै नेमिङ रिएक्सन बनाइदिएको छु। हेर त, BHC छ, डच प्रोसेस, अल्कोहल, फेनोलको preparation, Dutch process, fermentation method, यो सबै मेथडहरू मैले लेखाइदिएको छु यहाँ साथीहरू, तपाईँले टेन्सन लिनु पर्दैन है।
यहाँ हेर त क्रस क्यानिजारो रिएक्सन, पहिला चाहिँ क्यानिजारो रिएक्सन मात्र सोध्थ्यो, अब चाहिँ क्रस क्यानिजारो रिएक्सन पनि सोध्न सक्छ है। त्यही भएर हामीले क्रस क्यानिजारो रिएक्सन पनि पढ्ने है। यहाँ हेर त अर्को के छ त, हुन्सडिगर रिडक्सन हो, रिएक्सन हो, ग्याटरम्यान कोच सिन्थेसिस हो, अल्कोहलाइसिस हो, अमोनोलाइसिस हो। हेर यो रिएक्सनहरू पनि सबै एउटा पनि रिएक्सन नछुटाइकन सबै रिएक्सन पढ्नु होला है, सबै रिएक्सन पढ्नु होला, ताकि एक्जाममा 7 मार्क्स त फिक्स गरौँ, 7 मार्क्स फिक्स गरौँ। यो 7 मार्क्स फिक्स गरिसकेपछि अर्ग्यानिक केमिस्ट्री इजी हुन्छ, अर्ग्यानिक केमिस्ट्री इजी हुन्छ। तपाईँले यसरी गर्न सक्नुहुन्छ, ए अर्ग्यानिक केमिस्ट्री त म्याथको फर्मुला जस्तो हो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ कि त्यो बेला तपाईँले अर्ग्यानिक केमिस्ट्री ए केही छैन भन्ने लाग्छ कि। यदि तपाईँले यो सबै नेमिङ रिएक्सन तपाईँको दिमागमा छ, यो दिमागमा राख्नको लागि हामीले मेकानिजमहरू सबै कसरी यो रिएक्सनको रिएजेन्टहरू काम गर्छ, यो सबै रिएक्सनको यदि तपाईँले भिडियो चाहिएछ भनेर यो भिडियोलाई तपाईँले 20K पुर्याउनु, यो सबै मेन रिएक्सनको नेमिङ रिएक्सनको म राम सर प्रमिस गर्छु तिमीहरूको लागि यो भिडियो लिएर आएको छु, आउँछु है। ल यहाँ हेर त, यता हेर, यता हेर, लास्टमा यो सबैको पिडिएफ सल्युसन पाउन सक्नुहुन्छ केमा त हाम्रो टेलिग्रामको च्यानलमा, लिङ्क तल डिस्क्रिप्सनमा दिएको छ, त्यहाँ चाहिँ तपाईँले क्लिक गर्ने बित्तिकै सबैको सल्युसन चाहिँ पाउन सक्नुहुन्छ है। ल सल्युसन पाउन सक्नुहुन्छ। लास्टमा मेन इम्पोर्टेन्ट कुरो, अब तिमीहरूसँग म मेन इम्पोर्टेन्ट कुरो गर्न गइरहेको छु। यहाँ हेर त, यहाँ सबजना ध्यान दिएर हेर, राम सरको कुरो यता सुन तिमीहरू। यो नेपालमा फर्स्ट टाइम अल्ट्रा महारिभिजन हामी युथिङ टिजीको टिमले ल्याइरहेको छु। यसमा चाहिँ के हुन्छ, 40 मार्क्सको फिक्स क्वेसन हामी 18 घन्टा, एउटा सब्जेक्टको 18 घन्टा लाइभ बस्छ, अनि 40 मार्क्सको फिक्स क्वेसन एनइबी को आउट अफ क्वेसन हामी गराएर त्यहाँ चाहिँ गराउँछौँ 18 घन्टामा है। त्यो जोइन गर्ने कसरी छ, यो जोइन गर्नको लागि तिमीहरूले यहाँ तल टेलिग्रामको लिङ्क डिस्क्रिप्सनमा दिएछ, त्यहाँ क्लिक गर्नुहोला, जोइन गर्नुहोला साथीहरू, नबिर्सिकन जोइन गर्नुहोला है। ल तपाईँहरूको एनइबी को एक्जामको लागि best of luck, thank you. अब नेक्स्ट भिडियोमा भेटौँला।